माओ सेतुङका रचनाहरू फेरि पल्टाएर हेर्नुहोस्। मैले त्यसै बेला त पढेको, जनवादी क्रान्ति सम्पन्न गरेपछि फेरि समाजवादी क्रान्ति भनेर भनेको फौज बनाउने के गर्ने के गर्ने हुँदैन, किनकि सत्ता आफ्नो हुन्छ, आफूले आफैलाई समाप्त गर्नको निम्ति क्रान्ति गर्ने, आर्थिक क्षेत्रमा राजनीतिक क्षेत्रमा परिवर्तन गर्ने हो, ठुलो परिवर्तन। अब फेरि समाजवादी क्रान्ति हुँदैन। नेपाली विशेषता भनेर भन्ने यदि बहुदलीय प्रतिस्पर्धा मान्ने हो भने नेपाली विशेषता हुन्छ, त्यो पनि विरोध गर्ने, अनि त्यो उहाँले भनेको त्यो विशेषता हुँदैन। यदि तपाईँले अर्को विशेषता के हो बताउनु पर्यो नि। पार्टी खोल्न नपाउने एउटै पार्टी हुन्छ कम्युनिस्ट पार्टी, सर्वहारा वर्गको अधिनायकत्व हुन्छ, त्यही एकदलीय शासन व्यवस्था भयो भने मात्रै समाजवाद हुन्छ, नत्र हुन्न भनेर भन्ने हो भने नेपाली विशेषता भन्न पाइन्न। के हो विशेषता ल बताउनुहोस्। उहाँ भएको भए पनि मैले भने सोध्ने थिएँ, ल उठेर एकपटक भनिदिनुहोस् त कामरेड, मेरो कानलाई चाहिँ पवित्र गराइदिनुहोस् भन्ने थिएँ, हुँदैन। त्यसो भएर अब सिद्धान्तको अध्ययन गर्ने बेला छैन, समाजवाद निर्माण गर्ने बेला छ। समाजवाद तुरुन्तै निर्माण गर्नुपर्छ, यो नारा हामीले लिएर जाने हो। 84को निर्वाचनमा हामीले बहुमत हासिल गर्छौँ, बहुमत हासिल भएर सरकार बनेको 5 दिनका दिन हामीले घोषणा गर्छौँ, अब हामी समाजवादमा गयौँ, समाजवाद निर्माण गऱ्यौँ भनेर भन्नुपर्छ।